आज चाहिँ यो पोर्क बनाएर खानु पर्यो आमा छोरी। सबै बनाउँदैन, आधा मात्रै बनाउँछु, यति मात्रै। अब यसलाई चाहिँ काट्ने, यस्तो गरेर काट्ने हो। काटेपछि देखाउँछु है तपाईँहरूलाई। ल काटिसकेँ मैले। यतिको बोसो भएको ल्याएको, खास यतिको बोसो भने मिठो हुन्थ्यो, तर धेरै बोसो किन खाने भनेर। अब यसलाई म काट्छु है फेरि। होटललाई तिनवटा तिनवटा पिस गराएँ, यत्रो पिसमा काटेँ है। यसलाई म फेरि काटिसकेपछि देखाउनु। ल काटिसकेँ। अब यसमा हालिदिएँ यहाँ। यो आधा किलो छ, ठ्याक्क 1 किलो ल्याएको मैले, आधा मात्रै पकाउँछु, ठ्याक्क आधा किलो, दुईजनालाई ठिक हुन्छ। एउटा यहाँ छुट्टै छ, यसलाई पनि म काटेर राख्छु। अब यसलाई चाहिँ यसरी काटेँ, यो चाहिँ अर्कै तरिकाले बनाउँछु पछि म यसलाई। यसमा अलिकति फर्सी पनि हाल्नु पर्यो, यसलाई काट्छु, बोक्रा फालौँ पहिला। ल अब चाहिँ म खाना यो पकाउनु लागेको। यो पोर्क बेली भइहाल्यो आधा किलो, अनि फर्सी पनि हाल्नु मन लाग्यो। यहाँ फर्सी छ अलिकता, अनि यो गार्लिक छ तिनवटा जस्तो, अनि ब्राउन सुगर, त्यहाँबाट यहाँ यो चाहिँ सिनामन स्टिक, अनि स्टार अनिस छ, स्टार अनिस चाहिँ फुटेछ, अनि यो चाहिँ सिचुन पेपर, टिमुर हो अलिकता, अनि त्यहाँबाट ड्राई चिली एउटा राखेको छु। यति हो इन्ग्रेडियन्ट। अनि आज चाहिँ यो भातसँग खाने यो ज्यास्मिन राइस, यो पनि पकाउँछु अनि खाने हो। प्यान चाहिँ तातिसक्यो, अब एकछिन फ्यान अन गरौँ। फ्यान तातिँदैछ। यो प्यान तातेपछि म यो पोर्क हाल्छु। तात्यो यो, मैले चाहिँ यसलाई हाल्छु है, यस्तो गरेर हाल्छु सबैलाई। हल्का यसलाई डाम्नु पऱ्यो कि। अब यो चाहिँ यस्तो भएर चाहिँ यसलाई पल्टाइदिन्छु है म सबैलाई, किन त्यो अलि यसको रौँहरू छ कि भनेर हेर्छु। अब म यसमा थोरै पानी हाल्छु है पहिला। पानी हालेँ, पानी हालिदिएँ यसमा है। यसलाई मैले तेलहरू केही पनि हाल्नु छैन, किनभने यसको यो बोसोले छोड्छ नि। अझै हाल्छु है पानी, मैले यहाँ निकै हाल्नुपर्छ। यसलाई पकाउने हो नि मजाले। अब यसमा के के हाल्छु भने यो सिनामन स्टिक अनि हो यो टिमुर र स्टार अनिस हाल्छ नि, खुर्सानी पनि एउटा यसरी हाल्नु, हल्का पिरो पिरो मिठो हुन्छ नि। अनि लसुन पनि हालिदिएँ। फर्सी चाहिँ अलि पछि हाल्छु किन छिटो पाक्छ। यो सिनामन स्टिक र स्टार अनिस हाल्यो भने चाहिँ यो बङ्गुरको मासुको गन्ध आउँछ नि, त्यसलाई यसले मारिदिने रहेछ क्या, अनि मिठो हुने क्या, फ्लेभर पनि मिठो आउँछ। यसलाई मजाले पकाउनु है। अब ल यो उम्लिएको छ। अब यसलाई चाहिँ अलिकति बास्ना जस्तो मिठो आइसक्यो, यसलाई अलिक घटाइदिउँ है। यसको हिट चाहिँ मिडियम हिटमा पकाउँ, यसलाई मजाले स्लो गरेर पकाउँ है। यसलाई एकछिन पल्टाउँ हेटौँकुटालाई, स्लो मिडियम हिटमा पकाउने यसलाई। मेरो उता मासु उम्रिँदैछ। अब यसो बस्ने बेलामा फ्रुट खाऊँ न, फ्रुट खाने बेलामा नास्पति गुलियो मिठो छ पाकेर। अब चाहिँ म यसमा के हाल्छु भने ब्ल्याक पेपर पाउडर थोरै, साह्रै धेरै हाल्यो भने फेरि पिरो होला नि। यो मासुलाई मैले मसिनो काटेको कारण किन भन्दा खाँदा सजिलो हुन्छ नि, टक्क टक्क भनेर। तपाईँहरूले योभन्दा ठुलो पिस बनाउनु भयो भने हुन्छ। अब यसमा थोरै लाइट सोया सस हाल्छु है, नुन पनि चाहियो नि। अनि त्यहाँबाट ब्राउन सुगर चाहिँ मैले 1.5 टेबल स्पुन हालेको छु है। ढाकौँ फेरि अनि पकाऊँ फेरि सानो आगोमा। म चाहिँ यो अब यो अलिक घटेको छ, अब यसमा फर्सी हालिदिन्छु। भेजिटेबल त चाहियो नि अलिकता। अनि फेरि यसलाई पकाऊँ सानो आगोमा। यतापट्टि भात पाक्न लागेछ। यो ज्यास्मिन राइस पकाएँ मैले। यहाँ चाहिँ पोर्क काँक्राको सलाद पनि खानु पर्यो। अलिअलि हरियो परियो त चाहियो नि। नुन हाल्ने एकछिन नुन हालेर यसलाई भिजाएर राख्नु पर्यो। यसको पानी निकाल्नु पर्यो कि अलिक सफ्ट बनाउनु पर्यो। मासु यस्तो भएछ, अलिकति सुकेको थियो पानी, मैले फेरि थपेँ थोरै। यहाँ खुर्सानी अलिक कम्ती भएछ, त्यो रातो खुर्सानी हालेको पिरो नरहेछ, खाइ नै हो, तर यो अलिकति खुर्सानी राख्छु यो, किन भन्दा यो गुलियो गुलियो पिरो पिरो अमिलो के अरे सरी अमिलो भन्न आएको, पिरो पिरो मिठो हुन्छ। अब थोरै होइसिन सस पनि यति हालेँ है। ओइस्टर हाल्नुपर्ने हो, ओइस्टर नरहेछ मसँग, सिक्यो रहेछ, होइसिन हाले नै हुन्छ, ताम्राको भेजिटेबल। अब एकछिन छोपेर पकाऊँ, त्यहाँबाट रेडी भयो। थोरै भिनेगर हालेँ है, धेरै भइछ, एक चिया चम्चा है, टी स्पुन चाहिँ मैले भिनेगर हालेँ। अब यो रेडी भएछ, छोपौँ। बोसो मजाले गलेछ, भनेपछि ग्रेभी ठिक्क हुन्छ खानलाई है। रेडी भयो हाम्रो। यसको उसबाट पानी निस्केछ, यो पानी फालिदिन्छु है पहिला काँक्रोबाट। अब चाहिँ यसमा मैले हालेँ के भने यो गार्लिक छ, दुईवटा गार्लिक है, 2 क्लोभ्स अफ गार्लिक, अलिकता ब्ल्याक पेपर हालेँ है, भिनेगर थोरै, ए वाइट राइस भिनेगर हो यो पनि हालेँ, तेल पनि थोरै राख्छु है, ओलिभ ओइल थोरै। ल भयो। बल्ल अमिलो आयो, मैले अलिक अझै थप्यो। अझै अमिलो खान्छ भने तपाईँले अर्को भिनेगर खाना हाल्नु भयो भने हुन्छ। यस्तो भिनेगर छ, हुन्छ, रेडी भयो। अब हाल्छु है पहिला म यो चाहिँ यस्तो गरेर अलिक स्टाइलिस पाराले हालौँ न, यस्तो गरेर नहाँस कान्छी। ल हाम्रो लन्च है यो। ल हाल मासु, ए मासु यस्तो भएछ है हाम्रो यो पोर्क चाइनिज स्टाइलले बनाएको हो मैले। ल हाल तिमीले सलाद हाल, क्युकम्बर सलाद। तिमीले त्यति पुग्छ नि भात होइन? यो भात त यो ज्यास्मिन राइस हो, धेरै खायो भने मिठो हुन्छ।
कस्तो मिठो बसाएको छ।
के पनि हालेन मैले त्यहाँनिर, ओलिभ ओइल हालेँ, भिनेगर, नुन अलिकति हालेर भिजाइराखेको थिएँ, अनि ओलिभ ओइल हालेको। यो चाहिँ मेरो। ल आज त हाम्रो त स्पेसल हुने भयो नि। मासु हालिदिन्छ ले ठुलो चम्चा यसले हालौँ है।
उ त्यो चम्चा राखिदिएको मैले।
यो ठुलो, यो सानो भयो कि पस्काउनलाई। ल हेर्नुहोस्, दामी दामी दामी। कति हाल्नु तिमीलाई? मैले यहाँ पम्किन पनि हालेको थियो, बटर स्कच खाऊ तिमी।
स्विट। मेरो।
मेरो ल भयो। तिम्रो हो त्यो। मासु लान्छ उता, थप्नुपर्छ नि फेरि। ल, हाम्रो त यस्तो भयो, मेरो खाने रेडी भयो आजको लन्च।